छिगु ना?
सुन्तली।
सुन्तली? सुन्तली छु खः?
राजबाग।
राजबाग। तिगनिया बजि धाल कि यक्व प्रचलित मला। न्हापा गय् ल्हुइ खः, थौंकन्हय् गय् बजि ल्हुइगु खः?
न्हापा थें ल्हुयागु खः। आः वा माना कासि। अले हानं व छगलय् त्वंका, लः याका, हानं व भाजंखय् सियो। अले तिनि थन बजि ल्हुयागु।
ए। न्हापा न्हापा ल्हुयेगु थौंकन्हय् अथें खः ला?
हजुर।
न्हापा न्हापा ल्हुयेगु थौंकन्हय् अथें खः ला कि फरक जुल?
न्हापा ल्हुयेगु, लासिबलय् बल्लाबलय् अप्वः ल्हुये फु, आः बुरी जुल ल्हुये मफु।
ए।
बजि ख्वातुका भाषा।
ए। बल्लाक ल्हुये माल? थाकुल? ए। न्हू पुस्तां फइनि, छिकपिन्सं स्यनादीगु दर जिनि।
मेपिं मोसा तिता ल्हुइके बिया।
ए। न्हिं गुलि तक ल्हुये फु ले? न्हापा न्हापा गुलि तक ल्हुये फु?
न्हापा आः सुथय् अप्वः ल्हुइपिन्सं 10 फा तक ल्हुइ।
10 फा? 10 पाथी। हजुर।
अलि पाथी पाथी, अलि 8 पाथी, 6 पाथी अथे तक ल्हुइका।
ए। थ्व बजि चाहिँ न्हापा व अथे नं खः ला? न्हापा न्हापा सालुक ल्हुइ जुल। ए, न्हापाया जाकि, न्हापाया वा व अया वा नं पात जिनि।
न्हापा तौली वा, आः ताइचिन वा।
ए।
न्हापा तौली मार्सित।
ए, अकिया तिनि बजि चाहिँ यक्व साइगु मला? तौलिया।
सा। सा। नापा नापा झी पिएमा।
ए। थौंकन्हय् न्हापाया वा दनि ला सा?
न्हापाया वा पुसा मन्त।
मन्त? ए।
थौंकन्हय् व ताइचिन व छपु पी धाइ दनि।
ए। सो त
यस्तो तरिका।
कन्हय् कंस स्वन्हु तक थथे ल्हुयेत थाकुल न्यासा।
भयो, जिल, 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 जिल। लासे ला।
आः ताइचिनिका।
ए।
अरू जियाने न्हापा यामुसे च्वनी बुइ। आः तुइसे च्वंका।
ए।
अरू जुका। अरू जुलि आः पहिला न्हापा सा ल्हुयासं च्वंसा बुइ सालुसे च्वनी, तुइसे च्वनी। आः ल्हुया मजुयालि आः जक ल्हुयालि भचा बुइ ख्वातुलाका।
ए। जाकि के वाया पात मला?
वा नं पात, थ्व ज्या नं पात।
ए। थौंकन्हय् छिकपिनि भ्वय् नकेत गन थानाय् ल्हुयेगु ला कि मेगु थाय् जाकि मिलय् दु ला कि छु?
हँ? मिल मरु।
मरु ला?
महोत्सवया लागि जक का।
ए। भ्वय् नयेत थौंकन्हय् नं न्हापांनिसें नं अथें उत्पादन याःगु ला कि?
आः जक न्याइका, जिमि पलाः ल्हुयेगु का।
आः न्याःगु का।
थौंकन्हय् न्याःगु ल, अथवा मिलय् यंक ल्हुये यंकेगु ल मला? न्हापा लिपा चाहिँ भ्वय् नयेत दक्वं यात थानाय् उत्पादन याःगु। ए।
प्रदेशको सदस्य भइसकेको मान्छे दाइले पत्रकारिता एउटा हस्ती हो।
अनि ओके, बाबाट त अब हिसाब। मेरो नाम पञ्चलाल राजवाहक। जि थ्व तिगनी च्वंम्ह बासिन्दा मा। जिगु नाम पञ्चलाल राजवाहक।
ए।
अले आः थ्व महोत्सव हेरा न्हापा इतिहासय् दौपट्टि थ्व बजि ल्हुयेपट्टि ज्या।
तिगनी बजि।
तिगनी बजि। अले थ्व नकतिनि ल्हूपट्टि बजि का।
ए।
हला?
अले
नभए ह्याउँसे च्वनी धइगु, थौंकन्हय् तुइसे च्वनी ला?
एतो ह्याउँसे व तुइसे च्वनी गथे धाःसा व वाखं भर परे जुइ का। धान दनि, वाखं। वा पुलांगु वा जुल कि, 2 वर्ष पुलांगु वा जुल कि ह्याउँसे च्वनी थ्व। अले न्हूगु वा जुल कि थथे तुइसे च्वनी।
थौंकन्हय् ताइचिन वा, न्हापा चाहिँ तौली वा धइगु मला।
तौली
तौली वाया बजि चाहिँ यक्व ह्याउँसे च्वनी, साना सारा नि मला।
साना सा।
थौंकन्हय् थ्व वाया पुसाय् मत जुइ मला।
वा पुसाय् मत, अब ताइचिन नं हरे जुया वन का खासै धाःसा। आः थ्व हजुर।
हाइब्रिड दाय्‌वल।
आः थ्व मेसिनं ल्हुइगु ज्या वःगु जुजुलिं थ्व विस्थापित जुया वंका खास चाहिँ। आः थ्व थुके म्यान पावर नं यक्व जुइ मला। अले शारीरिक कष्ट नं यक्व जुइ का। अले जुजुलिं अले थ्व बजि नं भतिचा ख्वातु जुइ थ्व मला। थ्व ख्वातु का, धिबा मेसिनं ल्हुइ स्वयाः नं थ्व ख्वातु का। अले अय्‌जूगुलिं अले बजारय् थ्व अपाय्‌सकं चले जुइ मखु का। अले व सालु बइ चले जुल। अले थ्व
हटे जू का।
हटे जुजुं हानं।
हटे जुजुं हानं।
न्हापा मेसिन मरुले उकाने, थ्व उकाने लुकुगं हुया चाहिँ देखिगु ला।
थ्व हे का।
स्वता जि दइका थुकी बुइ।
ए।
पहिला सालु बुइ वइ, अले पाँय् बुइ धकाः।
होइन, खाने नै हो, यो खानलाई नै निकालेको।
अनि स्वताजी भने तीन किसिमको चिउरा उत्पादन हुँदो रहेछ, होइन?
हजुर।
एउटा चाहिँ अब के छ, ख्वबजि, प्यंबजि, के मांबजि, के के भन्छ?
एउटा डल्लो डल्लो परेको हुन्छ, होइन, यस्तो?
पाँय् बुइ।
यस्तो यस्तो डल्लो डल्लो परेको हुन्छ।
पाँय् बजि। ढिक्का परेको।
ढिक्का ढिक्का, पाँय् बजि।
ढिक्का ढिक्का परेको पाँय् बजि भयो।
पाँय् बजि।
राम्रो खालको ख्वबजि भयो, होइन?
थुकी पाँय् बुइ धाइ,
यो डल्लो डल्लो परेको छ कि?
अले थ्व चाहिँ नि बुइ धाइ, मला।
अनि
अले मेगु चाहिँ नि चोका बुइ धाइ का।
चोका बजि हुन्छ।
टुक्रा टुक्रा बजिया, टुक्रा टुक्रा बजिया त
अब त्यसको तीन किसिमको बजिलाई कसरी उपयोग गर्नुहुन्छ? सबै खानालाई मात्र त होइन होला, होइन?
होइन। अब यो छुट्टा छुट्टै हुन्छ, यो पाँय् बजि भन्ने छुट्टै हुन्छ, होइन?
त्यसको उपयोग के हुन्छ? कसरी उपयोग गरिन्छ?
बेच्ने नै हो। अनि यो चोखा बजि भनेको अनि त्यो छाङ पकाउनलाई, जाँड पकाउनलाई छैन? त्यो प्रयोग गर्छ क्या धेरै। प्रायः। यो टुक्रा टुक्रा बजि हो है। टुक्रा।
थ्व बुला बजि भन्छ यो।
टुक्रा टुक्रा भएको।
सबै ताइचिनको।
ताइचिन नै हो। यो ताइचिन एउटैबाट चाहिँ यो निस्केको कि।
यो बुला बजि भन्छ।
कस्तो बुला बजि भन्नाले?
पानीमा पानी अलिअलि राख्छ।
चोखा बजि नै हो।
अनि यो यो पानीले पखालेर खाने यो।
हजुर। ए।
चाख्नलाई निकालेको।
पहिला पानीले पखाल्ने, अनि सालु त्यो पातलो सालु गाचा तयानि, अले गोरा गोरा चिना तिसियानि, अले गुन्द्रुक सा, लाभास सा, तरकारी दय्‌का नइगु।
ए। चोखा बजि नं नये ज्यू?
नये ज्यू। मामा बैसिलेउ का, मामा बैसिलेउ रे थ्व।
ए, ए।
थ्व मदय्‌का मगाः।
साह्रो हुँदो रहेछ। पोख्नु साह्रो।
बिरामी जुइबलय् बौ तयेत थ्व हे मदय्‌का मगाः। मस्त बुइबलय् नं थ्व हे मदय्‌का मगाः।
चोखा बजि मदय्‌का मगाः। ला दुकायेत नं माः। ला दुकायेत नं माः नि।
ला दुकायेत नं माः। भम्चा दुकायेत नं माः। मेलबा यायेत नं माः, जंकु यायेत नं माः का।
ए, चोखा बजि।
ए। मखु ला।
नमस्कार, मेरो नाम सानुकाजी राजबाग। म मध्यपुर थिमी नगरपालिका वडा नम्बर 9 को वडा अध्यक्ष र अहिले मध्यपुर महोत्सव 2081 को 6 नम्बर क्षेत्रगत समितिको संयोजक पनि हो। यो मध्यपुर महोत्सवको लागि हाम्रो आजसम्मको पूर्व तयारी अन्तर्गत हामी जति पनि क्षेत्रगत समितिमा सूचीकृत भएका विभिन्न मौलिक परम्परा, रीतिरिवाज धाउने खालका संस्कृतिका पहिचान भएका धरोहरहरू हामी पस्किन गइराखेका छौँ। र विशेष गरेर मध्यपुरको यो क्षेत्र नम्बर 6, वडा नम्बर 9 मा सबभन्दा हाम्रो अलिकति महोत्सवमा आउने जुन पर्यटकहरूलाई चाहिँ देखाउन लायक एउटा ऐतिहासिक रूपमा चिरपरिचित तिगनीको चिउरालाई हामीले प्रदर्शन गरेर देखाउन गइराखेको छौँ। यो आजभन्दा 40-45 वर्ष अगाडि हाम्रो तिगनीको चिउरा
धेरै प्रख्यात थियो।
तिब्बतको ल्हासासम्म प्रख्यात थियो र यहाँको चिउरा ल्हासासम्म बिक्री हुन्छ भन्ने कुरा हामीले सुन्नमा आएको थियो। र बिचमा यो विद्युत आइसकेपछि थिमी बोडेमा त्यो हाम्रो तिगनीमा चाहिँ विद्युत जडान भएन। त्यसपछि हाम्रो व्यवसाय नै लोप भएर यहाँका मान्छेहरूलाई आर्थिक अवस्थामा समेत सङ्कट परेको अवस्था हामीले थाहा पाएका छौँ। र अहिले यो महोत्सव किन गर्दैछ र यो महोत्सवको उद्देश्य के हो भन्ने कुरामा यो पर्यटन विकास प्रवर्धन गर्ने मध्यपुर थिमी नगरपालिकाले एउटा उद्देश्य बोकेर अगाडि बढ्नुभयो। त्यसको लागि हाम्रो मौलिक परम्परा रीतिरिवाज अनुसार पाइने ऐतिहासिक धरोहरहरूलाई अब देखाउन सक्यो भने र यसलाई चाहिँ अझै पर्यटन रूपमा विकास गर्न सक्यो भने यो तिगनी बजीलाई जीवन्त राखेर हामीले यसलाई चाहिँ व्यापारको रूपमा पनि अगाडि बढ्न सक्छन् कि भन्ने हामीले अपेक्षा लिएका छौँ। तर यो
तिगनी बजी भयो, त्यसपछि यो यहाँको ऐतिहासिक मन्दिर पनि होला होइन? के के कुराहरू यो 9 वडाभित्र हेर्न सकिन्छ त?
अब जस्तै यो 9 नम्बर वडामा ऐतिहासिक नीलबाराही मन्दिर भनेको उपत्यकाको 4 बाराही मध्ये प्रमुख बाराहीको रूपमा पुजिन्छ। यसलाई चाहिँ एउटा शक्तिपीठको रूपमा पनि लिइन्छ र शनिचर भगवान मान्छन्। कसैलाई शनिचर दशा लाग्यो भने विधिवत रूपमा पूजा गर्यो भने त्यो दशाबाट छुटकारा पाउँछ भन्ने भनाइ पनि छ। र यो नीलबाराही कहाँबाट कसरी उत्पत्ति भयो भन्ने कुरा यसको छुट्टै ऐतिहासिक छ। र लिच्छवी कालदेखि भन्छ, कसैले जिष्णु गुप्ताको पालादेखि नै यो नीलबाराही भगवान यो नीलबाराही वनमा विराजमान भएको भन्ने चलन छ भने यसलाई चाहिँ सती प्रथामा महारानी राज्यलक्ष्मी देवी आफू सती जाने बेलामा गुजेश्वरी भगवान र नीलबाराही यो देवीलाई एउटै प्रकृतिको सुनको नाग चढाएको भन्ने कुरा हामी अहिले असारे गीतहरू गाउँदा यहाँका किसानहरूले गीत गाउने बेलामा त्यस्ता बिहाकान्त गीतहरू गाउने प्रचलन पनि थियो। र अहिले अब त्यो कुरा यो महोत्सवमा अब त्यही भगवानको जात्राको प्रतिमूर्ति हामीले यसपालि खटको प्रदर्शनी गर्ने गइराखेका छौँ होइन।
यो सबै कुराहरू यहाँ प्रस्तुत हुन्छ महोत्सवमा।
र यहाँको नीलबाराही गणनाच भनेको यहीँ उत्पत्ति भएको हो, तर त्यो नाचको कुनै श्रव्य दृश्यहरू अहिले 8 नम्बर वडा जुन 5 नम्बर क्षेत्रमा चाहिँ त्यसको प्रदर्शनी हुन्छ। किनभने पहिला त्यो बोडे बस्ती भनेको नीलबाराही वरिपरिका बस्ती हो। त्यो बस्ती नीलबाराही छोडेर बोडे बसाइ भइसकेपछि त्यो परम्परा रीतिरिवाजहरू पनि त्यसरी नै सर्दै गएको, तैपनि त्यसले इतिहासमा जीवन्त पाइराखेको कुरा छ।
बोडे
र अहिले पनि त्यो गणनाचको उत्पत्ति स्थल भनेकै यो नीलबाराही गौँखेचा भनेर नामाकरण पनि भएको छ भयो। अनि त्यसपछि फेरि यहाँ देवेङ्गर नाचको पनि यहाँ देखाउने हामीले जमर्को राखेका छौँ। यो मध्यपुर महोत्सव यो मात्र होइन, हाम्रो भिजिट नेपाल 1999मा पनि हामीले 98मा पनि काठमाडौँसम्म पनि हामीले देखाएका थियौँ। त्यो बेला राजा वीरेन्द्र र युवराज दिपेन्द्रलाई पनि हामीले खुसी पारेका थियौँ। हाम्रो नाचमा जो सुन्दरी बन्ने लायक यस्तो एउटा केटाकै रूपमा पनि त्यो केटी बनाएर नचाएको थियौँ र यति सौन्दर्य रूपमा भएको हुनाले त्यो बेलामा कलाकारहरूले उहाँलाई कलाकार बनाउने भनेर पनि लिन आएको थियो। तर उहाँ चाहिँ साक्षात् महिला होइन, त्यो पुरुषलाई हामीले महिला बनाएर नचाएको थियो, जुन नाच भस्मासुरको रूपमा पनि लिन्छ। जसरी महादेवले भस्मासुरलाई वरदान दियो, अब सबैलाई भस्म गर्न लायो भनेपछि फेरि महादेवले नि एउटा केटीको धारणा गरेर नचाहेर त्यसलाई चाहिँ कसरी छलकपटमा ल्याएर आफ्नो सेनामेना भनेको दायाँ बायाँ सबै नाच्ने हुन्छ र त्यसलाई चाहिँ नाचेर मैले जस्तै गर्न सक्छ कि सक्दैन भनेर त्यसरी माया मोह जालमा फसाएर अन्तिममा भस्मासुर आफै स्वयं आफ्नो टाउकोमा हात राखेर नाच्न पुगेपछि भस्म भएको भनेर कुरा पनि किंवदन्तीमा आउँछ।
यो ऐतिहासिक किंवदन्ती पनि यहाँ देखाउनुहुन्छ।
त्यो नाच पनि हामी देखाउँछौँ, त्यो नाच पनि हुन्छ। अनि फेरि अर्को जोगी नाच छ, त्यो विभिन्न महोत्सवहरूमा त्यो देखाएको छ। यो हरिवचन डाफा खलक भन्ने उहाँहरूले एउटा महादेव र त्यसपछि नारद र 7जना सप्त ऋषिहरू जोगीहरूको नाच उहाँहरूले भजन गाएर त्यसै जोगीको भेषमा महादेवको भेषमा उहाँहरू भजनबाट विभिन्न शैलीका भजनहरू गाएर उहाँहरूले त्यो भजन सँगसँगै जोगी नाच भन्ने पनि बेला बखतमा देखाएको, त्यो पनि यसपालि हामीले यो क्षेत्रमा देखाउन गइराखेको छ। त्यस्तै फेरि मध्यपुरभरि नभएको एउटा भक्तपुरमा चाहिँ चिरपरिचित एउटा घेन्टाकेसी लुसी प्याखुँ भन्ने कुराहरू यसपालि हाम्रो क्षेत्रले शनिबार टोटल नगरै परिक्रमा गर्ने भनेर हामीले त्यो घेन्टाकेसीको प्रदर्शन पनि हामीले राखेका छौँ भने यहाँ डाफा भजनहरू, बाँसुरी खलकहरू, बाँसुरीका धुनहरू बजाएर पनि हामीले प्रदर्शनीमा देखाउन गइराखेका छौँ। त्यस्तै यहाँ पाउने मौलिक रूपमा पाउने खाजाहरूमा त अब मध्यपुरभरि नै त्यो नेवारीहरूको कल्चर त त्यो छँदैछ। विशेष हामीले नेवारी खाजाको पनि यहाँ प्रदर्शन र बिक्री वितरण पनि हामीले जे जे कुराहरू आइटमहरू छ त्यसको पनि हामीले यो क्षेत्रमा हामीले देखाउन गइराखेका छौँ। र अहिले हाम्रो तयारीको अवस्था लगभग अन्तिम अन्तिम अवस्थामा आएको छ र यो अन्तिम अवस्था पुरा हुन्छ। हामीले क्षेत्रगत समितिको बेलुकी 4 बजे बैठक पनि बोलाएका छौँ। बैठकबाट भोलिका प्रदर्शनीमा हामी कसरी जाने भन्ने कुरा पनि छलफल हुन्छ र भोलि उद्घाटन सत्रमा पनि हामीले एउटा झाँकी लिएर जानुपर्ने हो कि भन्ने कुरामा पनि हामी छलफल भएको छ र उद्घाटन सत्र पनि हामी गर्छौँ।
ल
र अहिले नीलबाराहीको गेट अलिकति बजेटको अभावले त्यो पुरा हुन पाएको छैन र हाम्रो त्यो गेटको दायाँ बायाँ पनि परम्परा अनुसारको त्यो इनारमा पानी ताने जस्तै चिउरा कुट्नेको मूर्ति पनि, जस्तै त्यो फोटो पनि हामीले राखेको छ कलात्मक रूपमा काठको बुटामा। नमस्कार गर्ने व्यक्तिदेखि स्वागतमको कुरा पनि त्यो गेटमा छ, तर बजेटको अभावले यसपालि त्यो पुरा हुन सकेको छैन। र यति कुराहरू मात्र पनि राम्रो छन् भने आउने जति सम्पूर्ण आगन्तुकहरू, पर्यटकहरूलाई 12, 13, 14 गते समय मिलाएर हाम्रा रीतिरिवाज पौराणिक कालदेखि चल्दै आएका कुराहरू अब देख्न पाइन्छ है। यो मौकामा सबैजना आउने आगन्तुकहरूको लागि म शुभकामना र स्वागत पनि गर्न चाहन्छु। यहाँहरू आएर हाम्रो अवलोकन गरेर, हाम्रा दृश्य अवलोकन हेरेर तपाईहरुले मन बुझाउनुहुन्छ। हाम्रा जीवनशैलीमा हिजो कहाँ थियो र आज कहाँ पुग्यो र ऐतिहासिक कालमा हामीले आफ्नो मौलिकता झल्काएर के कसरी चाहिँ हाम्रो जीविकोपार्जन गरेको छ, अहिले प्रविधिको जमानामा हामी कहाँ पुग्यो भन्ने कुरालाई चाहिँ तुलनात्मक रूपमा पनि हामीले हिजो भोगेर आएको समस्याहरू यो जीवन त यस्तै छ भन्ने कुरा अब भोलिका पिँढीहरूलाई देखाउन लायकका कुराहरू पनि अब हामी भोलिदेखि नै 3 दिन हुने यो प्रदर्शनीमा हामीले देखाउन गइराखेको छु।
हस्, धन्यवाद।
हजुर, धन्यवाद, नमस्कार।